संयुक्त अरब एमिरेट्स यूएईमा मृत्युदण्ड सुनाइएका ओखलढुङ्गाको चिसाङ्खु गढीका भुवन श्रेष्ठ र धादिङका पहलमान थापा मगर नेपाल फर्किएका छन्। उनीहरूले हत्या गरेको भनिएका पीडित परिवारलाई ब्लडमनी बुझाएर नेपाल फर्किएका हुन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
भुवन गत बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेका हुन् भने पहलमान थापा मगर बुधबार बिहान काठमाडौँ आइपुगेका हुन्। भुवन पहलमानलाई नेपालीकै हत्या अभियोगमा युएईको अदालतले दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको थियो। उनीहरूले नवलपरासीको मध्यबिन्दु 11 का बाबुराम आले मगरको हत्या गरेको आरोप छ। युएईको कानुन अनुसार पीडित परिवारले अदालतले दिने सजायमा रोज्न पाउँछन्। कसुरदारलाई मृत्युदण्ड नै दिने कि त्यसबाबत रकम ब्लडमनी तिराउने भनेर अदालतले पीडित परिवारलाई सोध्छ। भुवन र पहलमानका परिवारको आग्रहपछि मृतक बाबुरामका परिवारले ब्लडमनी स्वीकार गरे। त्रिभुवन विमानस्थलमा ओर्लिँदै पहलमानले आफूहरूले हत्या नगरेको भए पनि झुटो आरोपमा फसाइएको बताएका छन्। मृत्यु भएको साँझ सँगै रक्सी पिएको भए पनि त्यसपछि आआफ्नो कोठा गएको र त्यसको 3 घण्टापछि मृत भेटिएको बताएका छन्। पहलमानले भने, हामी साँझ सँगै बसेर रक्सी पिएका थियौँ। जुन जुलाईको समय भएकाले त्यहाँ धेरै गर्मी थियो। बाबुराम धेरै नै रक्सी खाएर रुममा गएको थियो। रुममा गएको 3-4 घण्टापछि आफै मरेको हो। त्यस घटनामा 5 जनालाई पक्राउ गरेको भए पनि अरू 3 जना पहिले नेपाल फर्किएका थिए। हामी 2 जना 6 वर्षपछि ब्लडमनी बुझाएर नेपाल फर्किएका हौँ।